संसदमा अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले बोलाए पार्टी संसदीय दलको आकस्मिक बैठक, के के विषयमा छलफल होला? मधेसका पूर्व अर्थमन्त्रीलाई 9 वर्ष जेल सजाय, रासपाको नयाँ महामन्त्री अब को बन्ला? मन्त्री परिषदले निर्णय गरे पनि सबै निर्णय निष्क्रिय हुने पक्का, हैरान पर्नुभयो भनेर प्रचण्डजीलाई ठिक लगाउन काङ्ग्रेस र एमाले खोजेको राप्रपाको भनाई। एमाले सचिवालय बैठक पनि बस्दै सत्ता गुम्नै लाग्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले चाले यस्तो कदम। सत्तारूढ गठबन्धनमा निकै ठुलो हङ्गामा। संसदको विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डलाई 63 सांसदको समर्थन, एमालेको नेतृत्वमा बन्ने भयो सरकार। गृहमन्त्री रवि लामिछानेले थाले नक्कली भुटानी शरणार्थी प्रकरण र आर्जु राणा पक्राउबारे निकै ठुलो खबर। गिरिबन्धु टी स्टेटको काण्डमा ओलीलाई मुज्दै रवि लामिछाने, यसै पनि बचेन उसै पनि बचेन, फाइल खोलेरै छाड्ने तयारीमा रवि। रासपाको कारवाहीमा परेका मुकुल ढकालले पत्रकार सम्मेलन गर्दै मुकुल ढकालमाथि कारवाही ठिक कि बेठिक जानकारी गराउनुहोस्। हैरान परेपछि काङ्ग्रेस र एमाले मिलेको एमालेको दाबी। र एमाले अध्यक्ष केपी शर्मा ओली बहुमतको सरकारको शक्तिशाली प्रधानमन्त्री बन्दै अब भट्टाभट फाइल खोलेर विकास गर्ने तयारीमा प्रचण्डले रुँदै सत्ताको चाबी ओलीलाई बुझाउने। सहकारी पीडितसँग आज छलफल गर्दै संसदीय छानबिन समिति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्ता सहकार्यको समझदारी गरेका नेपाली काङ्ग्रेस र नेकपा एमाले शक्ति बाँडफाँडमा घनीभूत संवादमा छन्। असार 17 को मध्यराती संसदको बाँकी कार्यकाल आलो पालो सरकारको नेतृत्व गर्ने सहमति गरेका काङ्ग्रेस र नेकपा एमाले अहिले मन्त्रालयको भागबण्डामा केन्द्रित छन्। असार 28मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिएपछि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्छ। त्यसअघि नै मन्त्रालयको भागबण्डा टुङ्ग्याउन काङ्ग्रेस र नेकपा एमालेको तयारी देखिन्छ। असार 20मा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा काङ्ग्रेस र नेकपा एमालेका नेताहरूबीच मन्त्रालय भागबण्डाबारे दुईवटा विषयमा सैद्धान्तिक सहमति भएको थियो। देउवा र ओलीबीचको उक्त छलफलमा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल सहभागी थिए। एमाले र काङ्ग्रेसबीच मन्त्रालय भागबण्डामा रस्साकसी नगर्ने र एकैपटक सबै मन्त्री नियुक्ति गर्ने सैद्धान्तिक सहमति भएको नेताहरू बताउँछन्। काङ्ग्रेस सभापति देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार ओलीले अर्थ मन्त्रालय आफ्नै पार्टीले सम्हाल्ने सङ्केत गरेका थिए। उनले भने अर्थ मन्त्रालय चाहिन्छ भन्ने उहाँ केपी ओलीको कुरा थियो, तर भागबण्डा मिलाउन बाँकी नै छ, नेताहरू बसेर काम गरिराख्नु भएको होला। ओली नेतृत्वमा बन्ने सरकारमा काङ्ग्रेसले 11 र नेकपा एमाले 10 मन्त्रालय पाउने नेताहरूले बताएका छन्। अहिलेसम्मको छलफलमा काङ्ग्रेस र एमाले बाहेकका दललाई सरकारमा सहभागी गराउने विषय प्रवेश भएको छैन। नयाँ सरकारमा जान राप्रपा, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायत इच्छुक छन्। काङ्ग्रेस सभापति देउवाले असार 18मा विपक्षी खेमामा रहेका साना दललाई आफ्नो निवास बोलाएर एमालेसँगको सहमतिबारे ब्रिफिङ गरेका थिए। त्यसपछि काङ्ग्रेस र नेकपा एमाले आफूहरूसँग छलफल नगरेको राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङले बताएका छन्। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री प्रचण्डले विश्वासकै मत लिन 3-4 दिन बाँकी रहेकाले यसबीचमा सबै दलसँग छलफल हुने बताए। राष्ट्रिय सहमतिको सरकार बनाउने भनेपछि सबै दलसँग छलफल हुन्छ, हामी छलफलमै छौँ। नयाँ बन्ने सरकारमा काङ्ग्रेस र एमाले मात्र भागबण्डामा रस्साकसी नगर्ने नेताहरू बताउँछन्। काङ्ग्रेस र नेकपा एमाले बीच मन्त्रालय भागबण्डामा नयाँ विधि अपनाउने लेखकको भनाइ छ। उनका अनुसार ओली नेतृत्वको सरकारमा काङ्ग्रेसले लिएका मन्त्रालय देउवाको नेतृत्वमा बन्दा एमाले लिने गरी अहिले मन्त्रालयको भागबण्डा हुनेछ। नेकपा एमालेसँग मन्त्रालय भागबण्डामा धेरै रस्साकसी नहुने भए पनि काङ्ग्रेसमा आन्तरिक शक्ति सन्तुलन मिलाउन सभापति देउवालाई हम्मे हम्मे छ। काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिएपछि प्रधानमन्त्री प्रचण्डले असार 28मा विश्वासको मत नपाउने निश्चित हो।
यही साताभित्र नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्ने भएपछि मन्त्री प्राप्तिका लागि काङ्ग्रेस सांसदहरूको दौडधुप चलेको छ। सभापति देउबाका साथै आफू निकट प्रभावशाली नेताको घरमा काङ्ग्रेस सांसदको घर दैलो चलिरहेको छ। काङ्ग्रेसमा सभापतिका अलावा नेता शेखर कोइराला, महामन्त्री गगन थापा, नेता प्रकाशमान सिंह, विमलेन्द्र निधि, शशाङ्क कोइराला, कृष्णप्रसाद सिटोला पनि शक्ति केन्द्र मानिन्छन्। देउबा पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन केन्द्रित देखिएका छन्। काङ्ग्रेस नेताहरूका अनुसार ओलीले एकैपटक सबै मन्त्री नियुक्ति गरेर जाने सङ्केत देउबालाई दिएका छन्। सबै मन्त्री एकैपटक नियुक्ति गर्ने तयारी छ। किस्ता किस्तामा मन्त्री नियुक्ति गर्ने कुरा राम्रो हुँदैन भन्ने ओलीजीको भनाइ छ। सभापतिजी पनि त्यही अनुसार गृहकार्य गरिरहनु भएको छ। काङ्ग्रेसका एक पदाधिकारीले भने, ओलीले नेकपा एमालेबाट मन्त्री छनौटमा कुनै पनि समस्या नहुने भन्दै बेलेमा मन्त्रीको टुङ्गो लगाउन देउबालाई सुझाव दिएका छन्। विगतमा मन्त्री छनौट गर्दा हाम्रो पार्टीको गुटगत लफडा देखेर होला ओलीजीले काङ्ग्रेसबाट सरकार गठनसँगै मन्त्रीको नाम आओस् भन्ने चाहनु भएको थिएन। हाम्रो सभापतिजी पनि त्यसैमा लागिराख्नु भएको छ। कसलाई मन्त्री बनाउने भन्ने उहाँले एक खालको सोच बनाइसक्नु भएको छैन। पार्टीभित्र हुने छलफलहरू औपचारिकताका लागि मात्रै हुने पदाधिकारीले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेससँग पहिलो 2 वर्ष प्रधानमन्त्री बन्ने सहमति गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी गतिविधि थप बाक्लो बनाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सत्ता सहकार्यको सहमति गरेको भोलिपल्टै 18 असारमा ओलीले सचिवालय बैठक राखेका थिए। त्यहाँ देउवासँग जुटेको सहमति र प्रधानमन्त्री प्रचण्डसँग सम्बन्ध तोड्नुपर्ने कारणबारे ब्रिफिङ गरेका थिए। त्यही बैठकबाट प्रचण्डलाई पदबाट राजीनामा दिन एमाले आह्वान गरेको हो। प्रचण्डले भने संसदको सामना गर्ने निर्णय लिएपछि 19 असारमै नेकपा एमाले समर्थन फिर्ता लिएको छ। एमाले बाहिरिएपछि अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि फिर्ता दिएको छ समर्थन। एमाले र जसपा बाहिरिएकाले अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले 28 असारमा संसदमा विश्वासको मत नपाए नयाँ सरकार गठनको बाटो खुल्नेछ। अर्थात् 3 वर्षपछि ओली फेरि मुलुकको नेतृत्व गर्ने तयारीमा छन्। हामी त एकल बहुमतको सरकार बनाउने उद्देश्यसहित मिसन 2084 को सङ्कल्पमा थियौँ, तर मुलुकमा उत्पन्न परिस्थितिका कारण एमाले नेतृत्व लिनु परेको हो, एमाले पोलिट ब्युरो ठाकुर गैरीले भनेका छन्। 3 वर्ष अगाडि असार 28 2078मा सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परामर्श दिएसँगै ओली पदमुक्त भएर बालकोट फर्किएका थिए। त्यसबेला ओलीले जनादेश लिएर फेरि सिंहदरबार फर्किने घोषणा गरेका थिए। तर ओलीलाई भावी प्रधानमन्त्री घोषणा गरेर भाग लिएको 2079 मङ्सिरको चुनावमा एमाले दोस्रो दलमा खुम्चियो। 2074 सालको चुनावभन्दा 42 सिट कम जित्दै 79 सिटमा पार्टी खुम्चेपछि एमाले मिसन 2084 को संकल्प लिएको हो। त्यो संकल्पबारे एमाले पंक्ति प्रष्ट थियो। आगामी संसदीय चुनाव 2084मा एकल बहुमत ल्याउने र सरकारको नेतृत्व गर्ने, किनकि राजनीतिक पृष्ठभूमि पनि संसदको यही कार्यकालमा प्रधानमन्त्री बन्ने सम्भावना कमजोर थियो। त्यसैले एमाले 2084मा एकल बहुमत ल्याउने लक्ष्यका साथ संगठन निर्माणलाई प्राथमिकतामा राखेको हो, जसको थालनी 2079 फागुनदेखि चलेको 2 महिने मिसन ग्रासरुट अभियानबाट भएको हो। मिसन ग्रासरुटलाई नेकपा एमाले समस्या पहिचान गर्ने उद्देश्यले सञ्चालन गरेको थियो। सम्पूर्ण पार्टी पंक्ति त्यो अभियानमा खटिएको थियो र त्यही अभियानबाट प्राप्त सुझाव कार्यान्वयन गर्न 2080 असारदेखि एक वर्ष विशेष अभियान सुरु भयो। व्यापक जिम्मेवारी हेरफेरसहित फरक भूगोलमा नेताहरू परिचालित भएर सञ्चालित अभियान अहिले पनि चलिरहेको छ। हामी एक वर्ष अभियानको अन्तिममा चरणमा छौँ। यो अवधिमा एमाले इतिहासकै पहिलो पटक व्यवस्थित बनेको निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जति दिन सत्ताको बसाइ लम्ब्याउँदैछन् उति नै समर्थन र सहानुभूति गुमाउँदैछन्। उनका विरुद्धमा उभिन संसदमा 2/3 भन्दा बढी सांसद तयार भइसकेका छन्। 178 जनाले त हस्ताक्षर नै गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइसकेका छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत नेतालाई साथ लिएर एमाले अध्यक्ष ओली उक्त हस्ताक्षरको सूची राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउँदैछन्। 2/3 भन्दा बढीको समर्थन पाउने भएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुने निश्चित भइसकेको छ। संविधानको धारा 76 उपधारा 2 अनुसार उनी प्रधानमन्त्री बन्न लागेका हुन्। यस उपधारामा संसदमा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था छ। माओवादी अध्यक्ष प्रचण्डले केही दिन उपधारा 3 मा लैजाने कोसिस पनि गरे, त्यसै अनुसार हल्ला पनि पिटाए। उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यसो हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे, तर देउवाले दृढताका साथ एमाले अध्यक्ष ओलीको साथमा उभिएपछि उपधारा 3 मा लैजाने खेल पनि समाप्त भएको छ। सबैतिरबाट खेलकुद र चलखेलका ढोका बन्द भएपछि प्रचण्ड राजीनामा दिने मुडमा पुगेका छन्। संविधानले दिएको सुविधा उपयोग गर्ने र संसदको सामना गर्ने भन्दै विश्वासको मत लिने भनी फलाकेका उनी अब संसदमा उभिँदा पनि लाजमर्दो हुने स्थितिमा पुगेका छन्। विश्वासको मत लिँदा इतिहासमै कम मत प्राप्त गरेको रेकर्ड बनाउने अवस्था भएको छ। किनभने जम्मा 32 सिट रहेको माओवादीको पनि पुरा मत उनले पाउनेमा शङ्का छ। त्यसैले उनी 28 गते संसदमा विश्वासको मत लिने भने पनि 27 गते साँझ नै राजीनामा दिएर सुरक्षित अवतरणको खोजीमा लागेको विश्वस्त स्रोतले बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका पक्षमा काङ्ग्रेसका 88, नेकपा एमालेका 79, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4, जनता समाजवादी पार्टी जसपा नेपालका 5 र नागरिक उन्मुक्ति पार्टीका 3 सांसदले हस्ताक्षर गरेका छन्। त्यसबाहेक जनता समाजवादी पार्टी जसपाले पनि काङ्ग्रेस एमाले गठबन्धनमा सहभागी हुने निर्णय गरिसकेको छ। केही स्वतन्त्र सांसद पनि ओलीकै पक्षमा छन्। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीमा सांसद जोगाउने मुस्किल परिरहेको छ। प्रेम आले मगर, किसान श्रेष्ठ, धनबहादुर बुढाले नेपालको अवज्ञा सुरु गरिसकेका छन्। अब औपचारिक रूपमा उक्त दल विभाजन गरी एमालेमा समाहित हुन मात्रै बाँकी छ। यस खालको परिस्थिति बन्नु भनेको प्रचण्डका लागि झनै प्रतिकूल बन्दै जानु हो। कतिपयले अब प्रचण्डले 28 गते संसदमा भाषण गर्ने र आफ्ना कुरा रेकर्ड गराएर त्यहाँबाट राजीनामा घोषणा गर्न सक्ने आकलन पनि गरेका थिए। तर अब उनले संसदमा बोल्ने कुनै नैतिक आधार र आँट दुवै गुमाएपछि त्यसबाट पछि हट्नु परेको छ। संसदमा उभिएर बोल्दा झनै अप्रिय अवस्था आउन सक्ने जोखिम उनले देखेका छन्। त्यसो त संसदमा उभिएर बोल्ने कुरा पनि उनीसँग छैन। संसदमा रहेका कुनै पनि शक्तिसँग न मत माग्ने नैतिक अधिकार छ, न त उनीहरूको विरोध गर्ने नै हैसियत प्रचण्डसँग बाँकी छ। उनले संसदमा उभिएर काङ्ग्रेसले धोका दियो भन्नु कि एमाले विगतमा सबै प्रकारका शक्तिको उपयोग र धोकाको नीति लिएका उनले धोका दिन कसैलाई पनि बाँकी राखेनन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा एक सांसदले प्रस्तुत गरेको तथ्याङ्क अनुसार 2074 साल यता।